अब देवघाट भनेको के त भन्दाखेरि यो चाहिँ नारायणी तीर्थ हो र चाहिँ नि यो चाहिँ नि अत्यन्त पावनी तीर्थ हो। आफ्नो भनेर महिमा गान बढी गाइएको अवस्था होइन, यो पुराणले शास्त्रले बताएको कुरा हो। र स्वर्गमा देवताहरूले स्नान गर्न चाहँदाखेरि अमृत स्नान सरह कुन क्षेत्रमा चाहिँ नि कुन पवित्र स्थानमा त्यो धरतीमा प्राप्त होला भनेर देवताहरू लालयित भएर साराका सारा देवताहरू लुँडो लागेर देवघाटमा आएर नारायणी नदीको तीर्थ स्नान गरेर फर्किएको प्रसङ्ग छ पुराणमा। त्यसकारण त्यो देवघट्ट इति निर्मित भनेको छ, त्यो घाट हो। त्यो घाट यसकारण हो कि त्यहाँ दुई नदी, ठुला दुई नदीको सङ्गम छ, यहाँहरूलाई विदित छ। दुई ठुला नदी भनेको के त भन्दाखेरि एउटा विष्णुप्रिया, अर्को चाहिँ नि शिवप्रिया। शिवप्रिया गङ्गा के अरे शिवप्रिया नदी चाहिँ गोसाईकुण्डबाट बहँदै बेत्रावती समेत मिसाएर त्रिशुली हुँदै त्यहाँ चाहिँ नारायणीमा पुग्छिन् र विष्णुप्रिया नदी चाहिँ दामोदर कुण्डबाट अब मुक्तिनाथलाई सिंचन गर्दै कागबेनी सहित जोमसोम हुँदै म्याग्दीको बलेश्वर आउँदै सेतीबेणी इत्यादि हुँदै रुरु क्षेत्रलाई सिंचन गर्दै ऋषिकेश भगवानको पाउ स्पर्श गर्दै तिनी आउँछिन् देवघाटमा र नारायणी बन्छिन्। ती दुई नदीको सङ्गम नै देवघाट हो। र यो त्रिशुलीमा पनि धेरै अन्य शाखा नदीहरू छन् बेत्रावती लगायत। अब गण्डकीमा पनि धेरै अन्य शाखा नदीहरू धेरै छन्, जस्तै कि चाहिँ नि बुढी गण्डकी, मर्स्याङ्दी होइन, त्यस्तै त्यस्तै लिएर चाहिँ नि अन्य अन्य धेरै चाहिँ नि अब सेती बेणी भयो, मोदी बेणी भयो, मङ्गला नदी भयो, राहु नदी भयो, मृषा नदी भयो, त्यस्तै गरिकन अब धेरै छन्। रुरु सारा सारा तीर्थबाट ओहिरिएर चाहिँ नि देवघाटमा आएकी नदी जो चाहिँ नि शिवप्रियालाई स्पर्श गर्छिन्, त्यसपछि उनी बढी दैवी हुन्छन् र दैवी त यसै पनि थिइन् तिनी दामोदर कुण्डबाटै आएकी। अब नेपालको आदिम चार धाम भनेको एउटा मुक्ति क्षेत्र हो, जोमसोमको मुक्ति क्षेत्र। अर्को अलिक तल आइसकेपछि कालीगण्डकीको सेरोफेरोमै रहँदाखेरि रुरु क्षेत्र हो, आदिम चार धाम मध्येको अर्को धाम। पहिलो हो मुक्ति क्षेत्र, दोस्रो हो रुरु क्षेत्र, तेस्रो हो काठमाडौँको बागमती गोकर्ण जुन हामी परिसरमा छौँ त्यो पशुपति क्षेत्र। यो धाम हो प्राचीन चार धाम मध्येको। र अब पूर्वतिर बराह क्षेत्र पनि अर्को धाम हो। चार धाम हामी कहीँ छन्, हामीले धेरै टाढा गइराख्नु पर्ने छैन। र खासमा देवघट्ट देवघाटको चर्चा जति गरे पनि कम हुन्छ। र यहाँ चाहिँ नि अब कुम्भ महाकुम्भदेखि लिएर साराका सारा स्नान यहाँ गराउन सकिन्छ, गर्न सकिन्छ। र यो चाहिँ देवघाटको स्नान भनेको चाहिँ नि यो नर्मदा, कावेरी अथवा चाहिँ नि भागीरथीको स्नानको 10 गुणा मात्रै होइन, 100 पनि होइन, 1000 गुणा बढी फल प्राप्त हुन्छ। मैले भने होइन, यो स्कन्द पुराणले भनेको हो र पद्म पुराणले यही रूपमा गरिदिएको छ। महाभारत लगायतका तमाम शास्त्रले यही गर्जन गरेका छन्।